भन्नुहुन्छ फणिन्द्र नेपालले त तपाईँहरूले भन्दा धेरै अगाडिदेखि चलायो।
होइन, त्यो त चलाउनु भएको थियो उहाँलाई।
फणिन्द्र नेपाललाई बाहेक राखेर अनि तपाईँहरू चाहिँ एकता गर्ने,
होइन, एकता गरेको छैन, एकता गर्नु पर्ला नि त, उहाँलाई नै आउनु गरेर त आउनु पर्ला नि।
त्यो उहाँले ल्याउनु पऱ्यो नि त। तपाईँहरूले भन्दा पहिले ग्रेटर नेपालको भावना ल्याएको एक्लैले
होइन, त्यो थाहा छ, त्यो त सबै थाहा छ त, सुरुवातदेखि नै थाहा
ग्रेटर नेपाल भन्ने, राष्ट्रवादी भन्ने, चीन र चाहिँ नि उहाँ रुसको सेनासँग कार्यगत गर्ने त्यो मान्य छैन नेपालमा।
होइन। ठिक छ, ठिक छ,
चीन र चाहिँ युक्रेनको रुसको चाहिँ सेना ल्याएर यहाँ सेना बुट बजार्ने त्यस्ता व्यक्तिहरू नेपालबाट आउट
ठिक छ, होइन यो ठिक छ।
हो कि होइन? त्यस्तो मिटिङमा म पनि बस्दिनँ अब। ल गएँ।
सर, एकैछिन सर, धन्यवाद। हामी जुन विषयमा आज बसिरहेको छौँ, के गर्ने कसरी गर्ने सकारात्मक रूपान्तरणको लागि भनेर कृपया त्यो विषयमा मात्रै छलफल गरिदिनु होला, किनभने यहाँ अरू पनि सबैजनालाई हामीले मौका दिनुपर्नेछ। र एउटा म हजुरहरूलाई एउटा सूचना दिन चाहन्छु। राजनीतिक विश्लेषक हुनुहुन्छ प्रकाश आर्यजी, धेरैले चिन्नुहुन्छ, उहाँ मिडियामा खुब आइरहनुहुन्छ। उहाँले के भन्नुभएको छ भने तपाईँहरूको कार्यक्रममा चाहिँ एउटा मेरो अनुरोध, सबैजना यहाँ सबैजना व्यक्तित्व हुनुहुन्छ, जुन हामीले आदर गर्नुपर्ने बहुतै समूहको अगाडि उहाँले के भन्नुभयो भने अहिले असोज 3 गते जुन संविधान दिवसको दिन राज्यले फेरि राष्ट्रको कोष दोहन गर्दै 48 करोड रुपियाँ बराबर एउटा पदक मेडल जुन वितरण गर्न गइरहेछ।
त्यो लेखेकै छ होइन, त्यसैले नि अरू विषयमा गयौँ भने हामीहरू भ्याउँदैनौँ। 3 बजे एउटा सानो ब्रेक पनि गर्छौँ हामीहरू, फेरि चाहिँ राउन्ड टेबल कन्टिन्यू गर्छौँ।
हामी पनि एमालेमा 29 वर्ष योगदान दिएर आएको छौँ। त्यस्तो वृत्तान्त त हामी पनि सुनाउन सक्छौँ नि त त्यो विषयमा। 29 वर्षको योगदान छ। 16 वर्षको उमेरदेखि म राजनीतिमा लागेको मान्छे हो।
त्यही त, एकछिन है हजुर।
यस्तो विषयलाई लियो भनेपछि त दुई पटक संसद भइसकेको मान्छे, त्यो भित्र के के भइरहेछ त दिनभरि म एक्लै बोल्न सक्छु।
हेलो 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 हेलो, भएन।
हामी के गर्ने त्यो विषयमा जाउँ न त अब।
एउटा नि विषयमा मात्रै के गर्ने होइन, के गर्ने र कसो गर्ने भन्ने विषयमा मात्रै बोलौँ क्या।
होइन?
5 मिनट 3 मिनट कतिमा सकिन्छ, त्योभन्दा बाहेक म को थिएँ यहाँ लेखेको छ हौ सबै, त्यतातिर चाहिँ नजाउँ भनेर भनेको छ। म फेरि अनुरोध गर्छु, त्यसै मात्रै केन्द्रित हौँ क्या। अझ कसैले पहिले भनिसकेको फलानाले भनेको कुरो मेरो चाहिँ सहमति छ भन्ने पनि भयो।
यस्तो व्यवस्था रहेको छ। यो व्यवस्था कसले ल्यायो? यो व्यवस्था ल्याएको कम्युनिस्टले। कम्युनिस्टले ल्याएको व्यवस्था सकारेन भनेदेखि हाम्रो राजनीति सफल हुँदैन भनेर काङ्ग्रेसले पनि यो व्यवस्था सकार्यो। यो व्यवस्था स्थापना भएपछि पूर्व पञ्चाहरूले पनि आफ्नो चाहिँ अभिष्ट सिद्धिको लागि केही न केही पहिचान राख्नुपर्छ भनेर राप्रपा नाम गरेको संस्था पार्टी खोलेर यो व्यवस्थालाई सकार्यो। तर अहिले कम्युनिस्टहरू के भन्छन् त? म कम्युनिस्ट होइन, कम्युनिस्टको व्याख्या अब सिपी मैनालीजी हुनुहुन्छ, अरू अरू अहिले एमाले भनेको छ, माओवादी भनेको छ, यस भनेको छ, के के भनेको छ, के के भनेको छ। अहिले उहिले त माले पनि थिएन, एमाले पनि थिएन, माओवादी पनि थिएन, जनमोर्चा पनि केही पनि थिएन। झापामा नक्सलाइट सिरकटुवाहरू, नक्सलाइटको नेता को? मोहन चन्द्र अधिकारी। मोहन चन्द्र अधिकारी टाउको काट्दा काट्दा आन्दोलनमा हिँड्दा हिँड्दा आफ्नो बैंसलाई नै बिर्सिनु। अविवाहित 50-51को उमेरमा गएछ, झल्यास बित्नुभयो। ओहो, मेरो काम त गल्ती रहेछ, मैले जुन काममा लागेको थिएँ गल्ती रहेछ, मैले बैंस खेर फालेछु भनेर 50-52 वर्षको उमेरमा भर्खरकी तरुनी बिहा गरेर उहाँ धर्म कर्मतिर लाग्नुभयो।
मेरो तार बाहिरपट्टि छ।
हेर्नुहोस्, तपाईँहरूलाई थाहा होला, नभएदेखि तहकिकात गर्नुहोस्। टुँडी खेलमा एउटा यज्ञ, एउटा पुराणको आयोजना गरिएको थियो। श्री 5 वीरेन्द्रको पालामा कोही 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 राजपरिवारको कोही सदस्य नपाएर अधिराज कुमारी श्रुतिलाई प्रमुख अतिथि बनाउनु भयो। आयोजक कमिटीमध्ये मोहन चन्द्र अधिकारी। उहाँले शासन सत्तामा आउनु भएन, तर धार्मिक जीवन बिताउनु भयो, त्यो तपाईँहरूलाई थाहा छ।
भोलितिर मिल्छ क्या माइक पनि?
त्यसपछि आयो हाम्रो राधाकृष्ण मैनाली, ठुला नेता। राधाकृष्ण मैनालीले त श्रीपाद ज्ञानेन्द्रको पालामा मन्त्रीमण्डलमा बाट यो राजालाई मानेको, व्यवस्थालाई मानेको हो कि होइन? त्यसपछि आउनुभयो सिपी मैनाली, उहाँ नागरिक राजा भन्नुहुन्छ। नागरिक राजा भनेको सेरिमोनियल किङ। अनि सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका गुरु मोहन वैद्य राजासँग नमिलिकन अब देश सम्हाल्न सकिँदैन भन्नुहुन्छ सार्वजनिक रूपमा, तपाईँलाई थाहा छ यो कुरो।
यता लैजा। के?
अर्को कुरो, नेवार नउठिकन आन्दोलन सफल हुँदैन भन्छ, तर नेवारका नेता नारायणमान बिजी चाहिँ के भन्छ त, राजासँग मिलेर मात्रै काम गर्नुपर्छ, देश धानिँदैन भन्छ यी कम्युनिस्टहरू। काङ्ग्रेस के भन्छन् त, बीपीका जेठा छोरा प्रकाश कोइराला उहिले राजालाई सकारेर, पञ्चायत व्यवस्थालाई सकारेर
र यसपालिको महाधिवेशनमा भित्रै चर्चा पाए, भित्रै टेबल भयो, अधिकांश सदस्यहरूले दस्तखत गरे। यहाँले कङ्ग्रेस नेताको कुरा सुन्नु, यो व्यवस्था त छैन। यो व्यवस्था भनेको घाटमा नचलाएको लास, सास नभएको लास हो। यो मेरो कुरो होइन, तपाईँहरूको कुरा, सबैले चाहिँ कम्युनिस्ट काङ्ग्रेसका कुरा सुन्दा यस्तो हुन्छ। यसको निकास के हो त? अब कसरी देश धान्ने? हामी म राष्ट्रवादी भन्छ, देशभक्त भन्छौँ, तर धर्म मानेन भनेदेखि त्यो राष्ट्रवादी हुँदैन, राजा मानेन भने त्यो राष्ट्रवादी हुँदैन। अहिले हामीले मध्य मार्गमा जानुपर्छ। संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल, त्यो हाम्रो पहिचान हो। त्यो हिन्दूभित्र चाहिँ बौद्ध, जैन, सिख, किराँत, बोन सबै हटाउँछ। त्यति मात्रै होइन, मुसलमान पनि हटाउँछ, इसाई पनि हटाउँछ। अघि हटाइरहेको थियो। त्यस कारणले अबको निकास संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल। तर अब यहाँ चाहिँ हिन्दू राजतन्त्रको स्थापना सम्भव छ कि छैन, हिन्दू अधिराज्य सम्भव छ कि छैन, त्यसको बारेमा समयको पाबन्दीले गर्दा म भन्न सक्दिनँ। अर्को बैठकमा बहस गरौँला। हिन्दू राजतन्त्रको स्थापनाको सम्भावना छ, हिन्दू अधिराज्यको सम्भावना प्रशस्त छ। त्यसको व्याख्या आज म गर्दिनँ, गरेँ भने फेरि 15-20 मिनट 25 मिनट लाग्छ। अरू साथीहरूको पनि कुरा सुनौँ। र अन्तिम निकास के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल। यही मेरो अभिमत छ। ल, सबैको जय कल्याण होस्।
पनि जनता नै हो भनेर तत्कालीन राजाले स्वीकार गरेका छन्। त्यो स्वीकार गरेर राजा रहेर पनि त्यो कुरालाई लागू गरेको भए हामी डेनमार्क नर्वे जस्ता हुन्थ्यौँ। तर के भने त्यो कुरा इन्डियालाई मान्ने भएन। किन मान्ने भयो भने उसले चाहेको थियो त्यति गरी राजा मेरो पुच्छर होस्, यसले भुटान जस्तो भएर बसोस्, नेपालको परराष्ट्र नीति, सुरक्षा नीति, जलस्रोतहरू इन्डियाको जिम्मामा दियोस्। धन्न ज्ञानेन्द्रले त्यो कुरो मान्नुभयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो गरेको भए ती राजा नै आउँथे अनि उनले सबै थोक खत्तम गर्थे, हाम्रो त कति महाभारत लड्नु पर्थ्यो। त्यसकारण उनले त्यो स्वीकार गरेनन्। त्यसकारण म धेरै प्रशंसा गर्छु। दरबार छोडेर पनि देश छोडेनन्, देश छोडेको विदेशीले प्रयोग गर्थे, त्यसमा पनि प्रशंसा गर्छु। अहिले पनि राजाले केही उपद्रव गरेका छैन, देखेका कुरा भनेका छन्, जनता उठ्ने हो, राजा राजसंस्था त यस्तो हो, उसले पर्खिरहन्छ, जनताले बुझ्छ भन्छ। त्योभन्दा धैर्यशाली मान्छे को होला? त्यस कारण यस्तो भएको हुनाले यो राजनीतिक मुद्दा हो र राजनीतिक एजेन्डाहरू तयार गरेर जनतालाई जगाउने काम, यो पैसा लाख लाख करोड करोड खर्च गर्ने उठाउने कुरा छोड्नुहोस्, त्यो विदेशीको हातमा जाने कुरा हो, ती भोलि यहाँका धन्नासेठहरूको हातमा जाने, यहाँका ठेकेदारहरूको हातमा जाने कुरा हो। त्यसरी आन्दोलन हुँदैन। आन्दोलन जनतालाई उठाउनुपर्छ हो। आन्दोलनमा पैसा चाहिन्छ, जनताले आफै जेनेरेट गर्न सक्छ नि। जसलाई परिवर्तन चाहिन्छ उसले 3 करोड मान्छेले एक एक रुपियाँ दियो भने 3 करोड हुन्छ, 3 3 रुपियाँदेखि 9 करोड हुन्छ। यस्तो हो आन्दोलन भनेको कुरा हो। त्यस कारण यो ढङ्गले आन्दोलन उठाउने कुराहरू ईश्वरीजीले सोच्नु भएको हो भने उहाँलाई ईश्वरलाई चाहिँ निकै धन्यवाद। होइन, गङ्गाजीले भने जस्तो पैसा उठाउनु पऱ्यो भन्नुहुन्छ भने उहाँलाई त्यत्तिकै दिनु, त्यसको केही पनि हुँदैन। किनभने हामीले 20-25वटा ट्रेन एक्सपेरिमेन्ट त देख्यौँ नि, होइन? देख्यौँ त हामी, तपाईँहरू आफै पनि लाग्नुभयो। किनभने यति भनेको हुनाले एजेन्डामा सहमति बनाऊ।
यहाँ अरू कसैलाई दोष दिन पाइँदैन भनेर लेखेको थिएँ, हजुर सुन्नु पाउनु भएन।
होइन होइन होइन, अनि यो दोषको कुरा होइन, यो त रियल कुरा हो। मैले दोष दिएको होइन। मैले तपाईँलाई इज्जत गरेर के भन्नु भने पैसाले क्रान्ति गर्ने कुरो गलत हो, हुँदै हुँदैन। नहुने कुरालाई हुन्छ भन्नु मैले तपाईँको कागज आयो भन्दैमा त्यो गलत कुरा हो, त्यो हुँदैन। मैले गरे पनि हुँदैन, कसैले गरे पनि हुँदैन। हामीले जनता जगाउने साझा एजेन्डा बनाऊ। ती के हुन् बरु गङ्गाजीले भनेको कुरा एउटा ठिक हो, जो आफू चाहिँ देशमा परिवर्तन ल्याउने, अब त्यो परिवर्तनमा राजाको पनि भूमिका होस्, धर्मको पनि भूमिका होस्, सिद्धान्तको पनि होस्, विभिन्नको पनि भन्ने कुरा छ भने ती ओपिनियन मेकरहरू बसेर साझा कुरा बनाउँ न। हो, त्यो साझा कुराको आधारमा साझा आन्दोलन गऱ्यौँ भने त्यसैले पैसा पैदा गर्छ, त्यसैले परिवर्तन ल्याउँछ। देशभक्तहरूको परिवर्तन गर्ने बेला हो। दलले शासनमा परिवर्तन गरे विदेशको हस्तक्षेप पनि बोलाए, 46 सालमा गरे विदेशको बोलाए, 63 सालमा किन अब देशभक्तहरूले आन्दोलन गरेर परिवर्तन ल्यायो भने देशलाई जोगाउन सकिन्छ। मैले लामो समय लिएर भयो, अब उहाँले धन्यवाद दिँदै मैले यहाँ।